साथीहरू, स्कुले जीवन भनेको एकदमै अविस्मरणीय हुन्छ। चाहे जति नै वर्ष किन नबितोस्, चाहे जति नै पुरानो किन नहोस्, त्यहाँको यादहरू, त्यहाँको क्षणहरू आजसम्म नि हरेक पल मनमा ताजा नै रहेको हुन्छ। र यस्तो लाग्छ कि फेरि त्यही समय फर्किदिए कस्तो हुन्थ्यो होला, बाल्यकालमा जस्तै फेरि स्कुल जान पाए कस्तो मजा हुन्थ्यो होला। तर सबैलाई यस्तो कदापि नहुन सक्छ, विशेष गरी त्यो व्यक्तिलाई जसले स्कुलको नमिठो याद सँगालेको होस् र अझ झन् त्यो व्यक्तिलाई जसले स्कुलमा नै भूत प्रेत जस्ता डरलाग्दो शक्ति महसुस गरेको होस्, भोगेको होस् र त्यो ठाउँबाट बल्ल तल्ल ज्यान जोगाएर भागेको होस्। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई टेल डिटेलको हरर श्रृङ्खलामा। र म आज पनि तपाईहरू सामु उपस्थित भइसकेको छु एउटा एकदमै गाली लाग्दो घटना लिएर। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र अप्रत्याशित घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको लिङ्कमा पत्राचार गर्न सक्नुहुनेछ। हामी उक्त घटनाहरूलाई हजुरले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नि महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। आज सुनाउन गइरहेको घटना मेरो बाल्यकालमा घटेको एकदमै डरलाग्दो घटना हो। यस घटनालाई आज सम्झिँदा पनि मेरो मुटु चिसो भएर आउँछ र ज्यान नै सिरिङ्ग हुन्छ। त्यति बेला मेरो उमेर त्यस्तै 12-13 वर्षको थियो र म कक्षा 7मा पढ्थेँ। म पढ्ने स्कुल एकदमै पुरानो र एकदमै जीर्ण थियो। सायद राणाकालीन समयमा नै बनेर पनि होला। अहिलेसम्म त्यो भवनको संरचना एकदमै पुरानो भइसकेको थियो। मैले सुनेअनुसार त्यो पहिला राणाको दरबार थियो रे र राणाकालीन समय सकिएपछि त्यो एउटा विद्यालयको भवनमा परिणत भएको थियो। सायद अलि धेरै नै पुरानो भएर होला, त्यो स्कुलको संरचना हेर्दा अलि डरलाग्दो नै थियो। भवनको तेस्रो तल्लामा रहेको कक्षा कोठा सधैँ खाली नै हुने गर्थ्यो, किनकि त्यहाँको कोठाको दलिन अलि जीर्ण र मक्किसकेको थियो। त्यसैले सरमिस तथा विद्यार्थीहरूलाई चोटपटक लाग्न सक्ने डरले गर्दा त्यसभन्दा तल दोस्रो तलामा मात्र कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइएको थियो र हाल म त्यही कक्षामा अध्ययनरत थिएँ। त्यो पुरानो स्कुलभित्र थुप्रै कथा र रहस्यहरू लुकेको थियो। मैले सुनेअनुसार त्यो तेस्रो तलाको कक्षामा एउटा विद्यार्थीले पनि झुन्डिएर आत्महत्या गरेको थियो रे। त्यस्तै त्यहाँको टोयलेटमा पनि पालिनी दिदीको मृत्यु भएको घटना आजसम्म पनि ताजा नै थियो। अझ त्यसको इतिहास कोट्याउने हो भने त्यो ठाउँमा कति मानिसहरू यातना पाएर मरे त्यसको त कुनै लेखाजोखा नै थिएन। वरपरकाले भन्थे कि आजसम्म नि कहिलेकाहीँ मध्यरातमा त्यहाँभित्रबाट कोही चिच्याएको, पीडाले कराएको र ठुल्ठुलो स्वरमा रहेको आवाज अझै नि आइरहन्थ्यो। स्कुलको बीचमा चौर थियो जसलाई चारैतिरबाट बिल्डिङले घेरेको थियो र त्यो चौरको पनि एउटा आफ्नै अजीब रहस्य थियो। त्यहाँ अरू जति बेला पनि शिक्षक शिक्षिका र विद्यार्थीहरूको जमात देख्न सकिन्थ्यो, तर हरेक दिन ठ्याक्कै 12 बजे चाहिँ त्यो चौर खाली नै हुने गर्थ्यो। यस पछाडिको गहिरो रहस्य त उजागर हुन सकेको थिएन, तर यो थाहा थियो कि दिउँसोको 12 बजेको समय जो मान्छे त्यो बाटोबाट हिँड्थ्यो ऊ त्यहीँ बेहोस हुने गर्थ्यो। दिउँसोको घामले गर्दा र पानी नपुगेर प्राय विद्यार्थीहरू बेहोस हुने सरमिसहरूको भनाइ थियो। तर अत्यधिक रूपमा विद्यार्थीहरू यो समस्याको शिकार हुन थालेपछि विद्यालयले 12 बजेदेखि 12:15 बजेसम्म विद्यार्थीलाई त्यो बाटो हिँड्न प्रतिबन्ध गरेको थियो। यस्तै अनेकौं अजीब रहस्यहरूले भरिएको थियो त्यो स्कुल, जहाँ मसँग पनि एउटा अजीब र रहस्यमय घटना घट्न गयो, जसको वर्णन आज म तपाईँहरूमा आज गर्दैछु। मेरो स्कुलमा दुईजना एकदमै मिल्ने साथीहरू थिए, राजन र मुकेश। हामी तिनजना एउटै बेन्चमा बस्ने गर्थ्यौँ। खाजा पनि बाँडीचुँडी खान्थ्यौँ र प्रायः जहाँ जाँदा पनि हामी सँगै जाने गर्थ्यौँ। त्यस्तै एक दिनको कुरा हो, हामी कक्षामा नै थियौँ। भर्खर सेकेन्ड पिरियड सकिएको थियो। मलाई एकदमै जोडले पेट काट्यो र मैले सहनै सकिनँ। तर मलाई एक्लै त्यो स्कुलको टोयलेट जान एकदमै डर लाग्थ्यो, किनकि त्यहाँको पालिनी दिदीको घटनाले गर्दा प्राय कोही पनि एक्लै जाने हिम्मत नै गर्न सक्दैनथे। त्यसैले मैले राजन र मुकेशलाई नि सँगै लग्ने विचार गरेर सोधेँ। केटाहरू नि दायाँ बायाँ केही नहेरी लुरु लुरु मैसँगै हिँडे। हतार हतारमा हामीले त समयको ख्याल नै गरेनछौँ। म छिटछिटो दौडिँदै गएर लङ टोयलेटमा छिरेँ। केटाहरू पनि मेरो पछि पछि आएर बाहिर नै सर टोयलेट गर्न थाले। टोयलेटमा हामी तिनजना बाहेक अरू कोही पनि थिएन। त्यसैले गर्दा म भित्रबाट र उनीहरू बाहिरबाट कुरा गर्दै थियौँ। पेट हल्का गरेपछि म बाहिर निस्किएँ। त्यति बेला स्कुलको टोयलेटमा धाराको व्यवस्था थिएन। त्यसैले त्यहाँ एउटा कालो ड्रम राखिएको थियो, जहाँ हात धुन र टोयलेट जान पानीहरू राखिएको हुन्थ्यो। हामी हात धोएर बाहिर निस्किन मात्र के लागेका थियौँ, त्यसै बेला हाम्रो पछि पछि आइरहेको मुकेश डर भरिएको आवाजले जोड जोडले चिच्यायो। त्यो आवाजले त मेरो पनि सातो गयो। हामीले पछाडि फर्केर हेऱ्यौँ, मुकेश त पछाडितिर पो हुत्तिएर गएर लड्यो। मानौ कि कसैले उसलाई जोडले तानेर लडाइदिएको होस्। ऊ जमिनमा पछारिने बित्तिकै उसलाई त कसैले घिसारेर तानिहाल्यो। मुकेश त डरले जोड जोडले कराउन र चिच्याउन थाल्यो। यो के भयो भन्दै हामी हत्तपत्त उतर्फ बढ्न मात्र के लागेका थियौँ, एक्कासी मलाई पनि कसैले पछाडिबाट जोडले लात हान्यो र म यसरी हुत्तिएँ कि मैले त मेरो अगाडि रहेको राजनलाई पनि धक्का दिएर जोडले लडाइदिन पुगेछु। त्यो कहाली लाग्दो क्षण अहिले सम्झिँदा पनि मेरो मुटु काम्न थाल्छ साथीहरू। त्यहाँ एकदमै भयानक र डरलाग्दो आवाजहरू गुन्जिरहेको थियो। यति डरलाग्दो कि यहाँ म शब्दमा पनि वर्णन समेत गर्न सकिरहेको छैन। हामीहरू आफूले आफूलाई सम्हाल्न सकिरहेका थिएनौँ। मुकेश त झन् कहालिएर आँखा ठुल्ठुलो पार्दै जोड जोडले चिच्याउँदै थियो। अब त हामी पनि ठुल्ठुलो स्वरले बचाऊ भन्दै गुहार माग्न थाल्यौँ, तर हाम्रो मद्दत गर्न त्यहाँ कोही पनि थिएनन्। म बल गर्दै केही अदृश्य शक्तिबाट आफूलाई छुटाउन खोजिरहेको थिएँ, त्यहाँबाट भाग्न खोज्दै थिएँ, तर पछाडिबाट कसैले मलाई यसरी झगडेको थियो कि म उम्किन सकिरहेको थिइनँ। उता राजन पनि जोड जोडले कराउँदै ज्यान छुटाउने कोसिस गर्दै थियो। मलाई त यस्तो लाग्दै थियो कि आज यो नै हाम्रो अन्तिम समय हो, अब हामी यहाँबाट बाँच्न सक्दैनौँ। मैले त बाँच्ने आश पनि गुमाइसकेको थिएँ, तर प्रयास पनि होइन। मैले आफूलाई छुटाउने कोसिस पनि गरि नै रहेको थिएँ, तर त्यहाँ हामी तिनैजना मध्ये कसैको केही पनि बल लागिरहेको थिएन। हामी त्यहाँ तिनैजना एकदमै निरीह पाराले जोड जोडले चिच्याउँदै कराउँदै मद्दत गुहार माग्दै थियौँ। एकैछिनपछि ठ्याक्कै एक्कासी सबै रोकियो र शान्त भयो। त्यो गुन्जिरहेको डरलाग्दो आवाजहरू पनि बन्द भयो। अब त्यो अदृश्य शक्तिले छोडेर मेरो ज्यान पनि हल्का भएको महसुस भयो र बल्ल हामीले बाहिर चलिरहेको आवाज सुन्न सक्यौँ, जुन अघिदेखि हामीले केही पनि सुनेका थिएनौँ। त्यसपछि म त्यहाँ एक सेकेन्ड पनि नबसी छिटछिटो दौडेर बाहिर निस्किएर सिधै मेन गेटतिर पो लागेछु। पाले दाइले मलाई समातेपछि पनि मेरो त होसै थिएन रे। भूत भूत बचाऊ बचाऊ भन्दै कराउँदै थिए रे। राजन त झन् छिटछिटो भागेर कक्षा कोठामा पुग्नै लाग्दा खुट्टा अल्झिएर नराम्रोसँग लडेछ। मुकेशलाई पनि अरू विद्यार्थीहरूले टोयलेटमा बेहोस अवस्थामा फेला पारेछन्। त्यसपछि हामीलाई स्कुलको अफिस रुममा लगियो। त्यो डरलाग्दो घटनापछि मैले राजनलाई एकैचोटि अफिसमा नै भेटेको थिएँ। सायद लड्दाखेरि त्यसको मुख नै भुइँमा बजारिएर होला, दाँतले त्यसको ओठ खर्लप्पै काटेको थियो। मुकेशको भने होस आएर नि त्यो बेहोस जस्तै गरी जिउँदो लास जस्तो चुप लागेर बसिरहेको थियो। यस्तो लाग्दै थियो कि त्यसको सातो नै गयो, कसैले त्यसको आत्मा नै त्योबाट हरेर लगेको होस्। पुरै स्तब्ध थियो त्यो। तब एक्कासी मेरो नजर अफिसको घडीमा गयो। त्यहाँ 12:30 बजिरहेको थियो। सायद अब बल्ल मैले मेसो पाएँ कि यो सब किन भएको थियो। सायद 12 बजे हामी कक्षाबाट बाहिर नहुनुपर्ने थियो, जुन त्यो स्कुलको नियम नै थियो। भनेपछि पक्कै 12 बजेको हुनुपर्छ जति बेला हामीसँग यो घटना घट्यो। तर यो घटना त एकैछिन अघि मात्र घटेको थियो, कसरी यत्रो टाइम हुन सक्छ? मलाई अचम्म लाग्यो। यसको मतलब कतै त्यो सबै कहाली लाग्दो क्षण ठ्याक्कै 12 बजेदेखि 12:15 बजेसम्म त चलेको थिएन। यो सोचेर त झन् मेरो मुटु नै फुट्ला जस्तो भयो कि हामी त्यहाँ 15 मिनटसम्म कैद थियौँ। त्यस्तो कहाली लाग्दो वातावरणमा, त्यस्तो डर लाग्दो आवाजहरूको साथ। आज सोच्दा पनि आफूलाई विश्वास नै लागेर आउँदैन कि त्यस दिन हामी कसरी बाँच्यौँ होला। अफिस रुममा हामीले प्रिन्सिपल सरलाई त्यहाँ भएको सबै डरलाग्दो घटना विस्तृत रूपमा बतायौँ। म्याथ सरले चाहिँ 12 देखि 12:15 बजीसम्म क्लासबाट निस्किन पाउँदैन भन्दा भन्दै तिमीहरू किन निस्किछ, त्यही पनि तीन तीनजना डिसिप्लिनमा बस्न सक्दैनस् भन्दै उल्टै हामीलाई छपार्नु भयो। प्रिन्सिपल सरले चाहिँ कहिलेकाहीँ यस्तो भ्रम हुनसक्छ, यो तिमीहरूलाई सायद भ्रम भएको हो, अरू केही होइन, त्यसैले आज घरमा नै गएर रेस्ट गर, भोलि कुरा गरौँला भन्दै हामीलाई हाफ टाइममा नै घर पठाइदिनु भयो। राजन र मलाई राम्रोसँग थाहा थियो कि यो कुनै पनि हालतमा हाम्रो भ्रम हुन सक्दैन, त्यही पनि त्यहाँ भन्नु केही थिएन, किनकि स्कुलमा यस्तो हुन्छ भनेर त पहिलेदेखि थाहा थियो, मात्र आज आफैले भोग्यौँ। सरले जाऊ भनेपछि हामी घरतिर लाग्यौँ। मुकेश पनि अलि बेहोस जस्तै भएको कारण उसको अभिभावक नै उसलाई लिन आउने कुरा भयो। त्यो मुकेश अरू बेला त खुब मसुर बन्थ्यो, मै हुँ भन्थ्यो। त्यस्तो डरलाग्दो स्कुलको कुना काप्चामा जान पनि हामी एकदमै डराउँथ्यौँ, तर त्यो मुकेश सधैँ अगाडि तम्सिन्थ्यो। तर आज त्यसलाई के भएछ, मलाई अचम्म लाग्यो। फर्किँदा मैले राजनलाई सुनाएँ कि हामी ठ्याक्कै 12 बजे टोयलेट गएको कारण यो सब घटना घटेको हुनसक्छ यार। यो कुरा सुनेर राजन पनि छक्क पर्यो। उसले त त्यो नोटिस नै गरेको रहेनछ। ऊ त यही सोच्दै रहेछ कि त्यस्तो डह्रो मुटु भएको मुकेश कसरी आज नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेको छ, किन त्यसको यस्तो विधि सातो गएको छ, त्यसलाई के भएछ, के भएछ त्यसलाई। राति मलाई हनहन्ती ज्वरो आयो। मैले घरमा आज हामीसँग भएको सबै घटना घरमा सुनाइदिएँ। आमा आत्तिनु भयो। बुबाले भने नाति आत्तिनु पर्दैन भन्दै जाँड खाएको सुरमा नै फुकेर अक्षताले हान्दै खरानीको टिका लगाइदिनु भयो। आमाले रातभरि पानीपट्टि गरिदिनु भयो। सायद त्यसैले हो कि बाबाले फुकेर भोलिपल्ट म सन्चो भएको थिएँ। तर त्यो दिन आमाले नै स्कुल जानु पर्दैन भन्नुभयो र म घरमै बसेँ। भोलिपल्ट म स्कुल गएँ, तर त्यहाँ मुकेश र राजन भने आएका थिएनन्। मैले सुने कि त्यो घटना भएर गएदेखि राजन र मुकेश अझसम्म स्कुल आएका थिएनन् र एउटा साथीले त मलाई बतायो कि उसले सुनेको राजन त रगत छादेर मरेछ अरे, अनि मुकेश चाहिँ भूत लागेर पागल जस्तो भइरहेछ अरे। यो सुनेर त म छाङ्गाबाट खसे जस्तो भएँ। मेरो त होस नै उड्यो। के रे, राजन रगत छादेर मर्यो? यो त हुन सक्दैन। त्यसो भए म कसरी बाँचेँ त? मलाई किन केही भएन? म पनि उनीहरूसँगै त गएको थिएँ। यस्ता कुराहरू मेरो मनमा खेल्न थाले। मलाई त उसको कुरा पत्यार नै लागेन। तर त्यति बेला आज जस्तो फोनको जमाना थिएन, त्यसैले हालखबर सोध्ने माध्यम भनेको नै भेटघाट हुन्थ्यो। तर तिनीहरू अलि धेरै नै टाढा बस्थे, त्यसैले मलाई अहिलेसम्म उनीहरूको ठेगाना समेत राम्रोसँग थाहा थिएन। घर त चिन्नु परे जाओस्। मलाई मुकेश र राजनको एकदमै न्यास्रो लागिरहेको थियो। म त अचेल त्यो भूता शौचालय जान नै छोडिसकेको थिएँ। त्यस्तै समस्या परिहाल्यो भने लुकीचोरी सर म्यामहरूले प्रयोग गर्ने शौचालय प्रयोग गर्थेँ। मलाई कक्षामा बस्न पनि एकदमै डर लागिरहेको हुन्थ्यो। यदि कक्षा कोठामा कोही छैनन् भने म त्यहाँ पनि एक्लै बस्न सक्दैनथेँ। जब विद्यार्थी हुन्थेँ तब मात्र म त्यहाँ बस्न सक्थेँ।
पढाउँदा पनि मेरो पढाइमा ध्यान नै जाँदैन थियो। मनमा खालि त्यही घटना खेलिरहन्थ्यो र डर लागिरहन्थ्यो। मेरो दिनहरू यसरी नै बितिरहेका थिए। म स्कुल जान थालेको लगभग 3 दिनपछि राजन पनि स्कुल आयो। यो देखेर त म अचम्मित पनि भएर खुसी पनि लाग्यो। मलाई त्यो साथीदेखि एकदमै रिस उठेर आयो जसले भनेको थियो कि राजन रगत छादेर मर्यो। र राजनलाई देखेर मलाई एकदमै खुसी लाग्यो। त्यसले बताएअनुसार त्यो त झन् एकदमै बिरामी परेछ रे, त्यसलाई त झाँक्रीकोमा नै लग्नु परेछ रे। झाँक्रीले भनेअनुसार उसलाई त एकदमै शक्तिशाली आत्माले पो छोएको रहेछ रे। धन्न त्यसको ग्रह अलि बलियो भएको कारण बचेर आएको रे, नत्र त यसको प्राण नै लिने हिसाबले त्यसलाई एकदमै जगडिएर तानेको रहेछ रे त्यो प्रेत आत्माले। राजनको कुरा सुन्ने बित्तिकै मेरो त सातो गयो। त्यसपछि त्यो झाँक्रीले राजनलाई बुटी बाँधिदिएछ र त्यो लाएपछि र झारफुक गरेपछि मात्र त्यो यस्तो निको भएको रहेछ। उसले मलाई लाइरहेको बुटी देखायो र अब यो कहिल्यै खुल्नु हुँदैन बुझिस् भन्दै सुनायो। घटनाको लगभग हप्ता दिन बित्यो, तर मुकेशको केही अत्तो पत्तो थिएन। त्यसै दिन पाले दाइले हामीलाई सुनाए कि अब मुकेश यो स्कुलमा फर्केर कहिल्यै आउँदैन रे, किनकि मुकेशले त त्यो डरलाग्दो घटनाको कारणले तर्सिएर स्कुल नै छोडिसकेछ। त्यसलाई के भयो होला भनेर दिन प्रतिदिन चिन्ता बढिरहेको थियो। राजनले चाहिँ मुकेशको घर देखेको थियो। त्यसैले एक दिन शुक्रबार हामी हाफ छुट्टी भएपछि मुकेशकोमा गयौँ। मुकेशकोमा पुग्दा मुकेश खाटमा पल्टिरहेको थियो। त्यसको आँखाको डिल पुरै कालो भइसकेको थियो। हेर्दै थाहा हुन्थ्यो त्यो अझै नै बिरामी नै छ र त्यसको सातो अझै फर्किएको थिएन। हामीलाई देख्ने बित्तिकै त्यसलाई अलि होस आएको जस्तो भयो र अचम्ममा पर्यो। लौ तिमीहरूलाई के भएन यार भन्दै हामीलाई प्रश्न गर्यो। मैले नि घरमा बाउले फुकिदिएको र राजनले धामी लगाएको कुरा गरेँ। त्यसपछि राजनले त्यसलाई त त अलि डह्रो मुटु भएको जस्तो गर्थिस् त यार, तर तेरो मुटु त एकदमै कमजोर रहेछ त भनेर सोध्यो। त्यसपछि मुकेशले नि राजनलाई भन्यो, साले तिमीहरू चाहिँ नतर्से जस्तो नगर्न, मुलाहरू मलाई त्यहीँ छोडेर भागेर रहेछस्, अझ ठुलो कुरा गर्छस्। अगाडि नै त्यस्तो भूत प्रेत देखेपछि त जो पनि डराइहाल्छ नि। के रे भूत प्रेत देखेपछि रे? मुकेशको यो कुरा सुनेर त राजन र मेरो त होस नै उड्यो। मैले त्यसलाई सोधिहालेँ, अनि के भन्छ यो, तैँले भूत नै देखिस् रे? अब छक्क पर्ने पालो मुकेशको थियो। मेरो कुरा सुनेर त मुकेशको पनि होसै उडेछ। मुकेशले नि अझै अचम्मित हुँदै हामीलाई सोध्यो, अनि के त, किन तिमीहरूले चाहिँ त्यहाँ केही पनि देखेनौ? मैले देखिनको भावमा टाउको हल्लाउँदै राजनतर्फ हेरेँ। राजनले पनि देखिन भन्ने जवाफ दियो। अब त हामी तिनजनाको होस नै उड्यो र हामी मौन भएर रहस्यमयी नजरले एक अर्कालाई नै हेरिरहेका थियौँ। मेरो दिमागले सोच्नै सकिरहेको थिएन कि आखिर यो कसरी सम्भव छ। त्यसपछि मैले आफूलाई रोक्नै सकिनँ र मुकेशलाई सोधेँ, तैँले के देखिस् र त्यहाँ? प्रश्न सुन्ने बित्तिकै त एक्कासी मुकेशको अनुहार फेरि अँध्यारो भयो। त्यसलाई डर लागिरहेको प्रष्ट थियो। त्यसले डराउँदै भन्यो कि मा कसम यार, त्यस्तो भयानक सिन त आजसम्म नि मैले कहिल्यै देखेको थिइनँ यार। लाइफको नै फर्स्ट यस्तो भूता गतिविधि भयो यार। अहिलेसम्म सम्झिँदा नि मुटु नै फुट्ला जस्तो हुन्छ। मलाई त आफू बाँचेको छु भनेर विश्वास नै लागेको छैन। त्यसपछि उसले आफूले देखेको सबै कुरा एक एक गर्दै हामीलाई बतायो। सायद ठ्याक्कै 12 बजेको थियो होला जब त्यो घटना सुरु भयो। त्यति बेला हामी टोयलेटबाट निस्किन मात्र लागेका थियौँ। राजन र म अगाडि अगाडि हिँड्दै थियौँ र हामीलाई पछ्याउँदै थियो मुकेश। एक्कासी उसको आँखा सिलिङतर्फ गएछ अरे र त्यहाँ जे देखेछ त्यो दृश्यले त उसको होस नै उडायो रे। त्यहाँ त आजभन्दा 3 वर्ष अगाडि नै झुन्डिएर मरेको त्यो बालिनी दिदीको डरलाग्दो लास एक्कासी तल खस्दै रहेछ। यो देखेर मुकेशको त सातो गएछ र ऊ डरले चिच्याउँदै पछाडि हट्दै हुत्तिएर लड्न पुगेछ। त्यसपछि त्यो घाँटीमा पासो लागेको पालिनी दिदीको लास झोल्लिएर मुकेशतर्फ नै भत्किँदै आइरहेको रहेछ। ऊ झन आत्तिएर पछाडि हटेछ। त्यति नै बेला हामी पनि मुकेशतर्फ अगाडि बढ्नै लाग्दा त्यो भत्किँदै आएको पालिनी दिदीको लासको खुट्टाले जोडले मलाई ठक्कर दिएछ र म हुत्तिएर गएर राजनलाई समेत लडाउन पुगेछु। यो सब हामीले महसुस मात्र गरेका थियौँ। यो सब मुकेशले आफ्नै आँखाले साक्षात देखिरहेको रहेछ। उसले भनेअनुसार उसको आँखाले जे देखिरहेको थियो त्यो त उसले आजसम्म नि विश्वास नै गर्न सकिरहेको थिएन। त्यहाँ पालिनी दिदी मात्र नभएर अरू 4-5 जना पनि थिए, जसमध्येको एउटा एकदमै डरलाग्दो सेतै कपाल फुलेको र आँखा पनि पुरै सेतै कैलो भएको बुढाले मेरो सर्ट समातेर मलाई नियन्त्रणमा लिइरहेको रहेछ। अर्को एउटा एकदमै डरलाग्दो केटीले भने राजनलाई समातिरहेकी रहेछ। त्यसैले त हामीले जति बल गरेर उम्किन खोज्दा पनि छुट्नै नसकेका रहेछौँ। त्यति बेला त्यहाँ कोलाहल र चिच्याहाटको एकदमै ठुल्ठुलो आवाज आइरहेको थियो। हामीले जति ठुलो स्वरले चिच्याउँदा पनि हाम्रो मुखबाट थोप्पो पनि आवाज निक्लिरहेको थिएन रे। त्यसपछि त्यो पालिनी दिदीले डरलाग्दो अनुहार पारेर मुकेशतर्फ यसरी बढिछिन्, यसरी बढिछिन् कि मुकेशको त होस हवास नै उडेछ। उसलाई लागेछ कि यो नै आज उसको अन्तिम दिन हो। त्यसपछि उसको आँखाको अगाडि कालो कालो बिस्तारै पुरै कालो छाउन थालेछ र त्यसपछि के भयो उसलाई केही थाहा छैन। स्कुलमा नै उसको आमा उसलाई लिन आएपछि मात्र ऊ थोरै होसमा आएको जस्तो भयो रे र त्यस दिनदेखि आजसम्म पनि उसलाई त्यही शौचालयमा घटेको डरलाग्दो घटनाले सपनामा पनि ऐठन पर्ने डरलाग्दो कुरा सुनायो। यो सुन्ने बित्तिकै राजन र मेरो त होस नै उड्यो। एकैछिन त त्यो घटनालाई कल्पना गर्दा पनि मेरो त मुटु नै फुट्ला जस्तो भयो। मलाई एउटा कुनै डरलाग्दो बुढो मान्छेको आत्माले समातेको, जसको आँखा पुरै सेतै थियो। कल्पना गर्दा त मेरो शरीर आज पनि पसिनाले चिट चिट हुन्छ भने यदि मैले त्यो दृश्य मुकेशले जस्तै आफ्नै आँखाले साक्षात देखेको भए त झन् के हुन्थ्यो होला। अहिले सोच्दा पनि मेरो आँगै सिरिङ्ग भएर आउँछ। त्यो दृश्य कस्तो भयानक थियो होला। धरिनमा झुन्डिरहेको त्यो पालिनी दिदीको डरलाग्दो लास र मलाई समात्ने त्यो कपाल फुलेर आँखा सेतै भएको बुढोको भयानक अनुहार, अहिले सोच्दा पनि मेरो त मुटु चिसो भएर आउँछ।